10:15तिर चाहिँ किन आएन भन्दाखेरि त एकछिनपछि त मोबाइल स्विच अफ, अनि स्विच अफ। अनि त्यहाँबाट म तात्यो, तातेर हिँड्दाखेरि रुममा गयो, कहाँ गयो, दौड्यो यताउति दौड्दाखेरि रुमको पैसा पनि बेपत्ता, छैन एक पैसा। दलाल त तेरो बुढी हो, अब घर मिलाउने चाहिँ तिमीलाई भनेको नभन मलाई भनेर 75 लाखमा चाहिँ घर भन भनेर त्यो घर कतिमा मिलाएको रहेछ भने मसँग उसले खानको लागि कति 68 लाखमा मिलाएको घर रहेछ त्यो घर।
68 लाखको घरलाई 75 लाख,
हजुर, उसले मलाई फसाउनुको लागि अगाडिदेखि नै प्लान बनाएको रहेछ क्या त्यो आइमाईले।
75 लाख।
8 बजेर 33 मिनटमा निक्लेको रहेछ ऊ झोला बोकेर, त्यो साधारण हिसाबले एउटा रातो कुर्ता सुरुवाल एउटा कालो लाएर हिँडेको सिम्पल पाराले गएछ। अनि सबै ठाउँमा गुहार्यो, अहिलेसम्म न्याय पाएको छैन मलाई। अब कहाँ जानुपर्ने हो? अब झाँक्रीले त के भन्नु, अब बिरामी माता हुन्छ भन्थ्यो, यस्तो गरी काम थियो त्यो।
माता हुन्छ भन्थ्यो
माता हुन्छ अरे। अनि त्यो ठ्याक्क बस्दाखेरि पनि यसो गरी काम नै के हो, यसलाई माया गर्नु सेवा गर्नु भगवान् भनेर भन्थ्यो। अब
कसले? माताले?
अरू त्यो हेर्ने मान्छेले चाहिँ मलाई हो त्यो बहिनीलाई दुईवटा टप्लेट खाएर चाहिँ छोप्न गएको चाहिँ हो भनेर पछि आयो त्यस्तो बयानहरू।
के ट्याब्लेट खाएको?
खोइ ट्याब्लेट भन्ने कस्तो हुन्छ त, औषधि? लागु औषधि जस्तो अरे, जे जस्तो कमी कमजोरी हुन सकिन्छ मानव जातिमा, मानव जातिमा कमी कमजोरी हुन सकिन्छ, जहाँसुकै कुना काप्चामा भए पनि एकचोटि सम्पर्कमा आइदिनु हुन मेरो चाहिँ बिन्ती बिसाउन कोसिस गर्दछु। म चाहिँ 6:30 बजे गयो बिहान पसल खोल्नको लागि।
हजुर।
अनि त्यहाँबाट पसल खोल्न जाँदाखेरि उसले चाहिँ आज त चाँडै जाऊ, ब्याङ्कमा पैसा निकाल्नुपर्छ, अब खानासाना रेडी पार भनेर मलाई अगाडि नै पठायो। अनि त्यहाँबाट खानासाना पाक्यो, चाँडो आउनु भन्दाखेरि ल ल म आउँदैछु भन्ने उसले, ल ल म आउँदैछु भन्ने। अनि त्यहाँबाट त 10 बजे 10:15तिर चाहिँ किन आएन भन्दाखेरि त एकछिनपछि त मोबाइल स्विच अफ, अनि स्विच अफ। अनि त्यहाँबाट म तात्यो, तातेर हिँड्दाखेरि रुममा गयो, कहाँ गयो, दौड्यो यताउति दौड्दाखेरि रुमको पैसा पनि बेपत्ता, छैन एक पैसा। सिसीटिभी चेक गर्न गयो, ऊ त्यो चेक गर्दाखेरि सिसीटिभी चेक गर्न जाँदाखेरि 8 बजेर 33 मिनटमा निक्लेको रहेछ ऊ झोला बोकेर, त्यो साधारण हिसाबले एउटा रातो कुर्ता सुरुवाल एउटा कालो लाएर हिँडेको सिम्पल पाराले गएछ। अनि सबै ठाउँमा गुहार्यो, अहिलेसम्म न्याय पाएको छैन मलाई। अब कहाँ जानुपर्ने हो? अब मैले जहाँसुकै खोजी, कुना कप्चा खोजिसक्यो, अहिलेसम्म मलाई न्याय पाएको छैन। कसरी न्याय दिनुहुन्छ नेपाल सरकारले? अब न्याय दिनुपर्छ मलाई, सक्छ भने देओस्, न सक्दैन भने नदेओस् नेपाल सरकारले। आफन्तहरूले अहिलेसम्म फेला पारेको छैन भन्छ उनीहरूले चाहिँ, अहिलेसम्म फेला पारेको छैन, फोन गरेको छैन भन्छ। त्यति हो मलाई। मैले भने सम्पर्कमा आयो कि भन्छ, अँ आएको छैन भन्छ। अब त्यत्रो लाख त फसेर गएको छैन, आएको त कसले भन्छ र? त्यो त थाहा भएकै कुरा हो सबैजनालाई। अब ऊ छोराछोरी छ, अब छोराछोरीले पनि अह सम्पर्क आएको छैन भन्छ। अब मेरो टिकटक त उसले ब्लकै गरेछ, अब उसले हेरिसकेका अरे। अब
कहिलेसम्म ब्लक थिएन त?
ब्लग त म उति नचलाउँथ्यो, अब म त्यति हेर्दैन यो टिकटकहरू, अब बाहिरबाट हेर्थ्यो। अब त्यसको भिडियो चाहिँ म उति हेर्थेन, पहिला पहिला विदेशमा हुँदा चाहिँ हेर्थ्यो, उसले अपलोड गर्थ्यो। तर नेपाल आएपछि चाहिँ मलाई त्यति म टिकटकमा याद गर्दै म त्यति म युट्युबहरू हेर्थ्यो। अब कहिलेकाहीँ गीतहरू चाहिँ म सुन्थ्यो, जे होस् युट्युबमा गएर यसो घटनाहरू के भएको छ त्यसको चाहिँ हेरिराख्थ्यो। त्यो उसमा चाहिँ म त्यति ऊ थिएन म टिकटकमा चाहिँ जाँदा।
सुरुदेखि तपाईँको भन्नुपर्दा के, सुरुबाटै तपाईँले भन्नुपर्दा चाहिँ जस्तै सुरुमा चाहिँ तपाईँहरूको वाद विवाद, घरमा झगडा के
छैन छैन, त्यो विषयमा चाहिँ यस्तो के घर झगडा भन्नु नै, घर किन्यो, घर किन्दाखेरि उसले ल घर बैना गर्यो, ल ल बैना हुन्छ भयो, अब बैना गर्नुपर्छ भनेर गर्यो।
घर बैना गर्यो, बैना गर्नु
उसैले गरेको यो सबै नाटक, अनि उसैले नाटक गर्दो रहेछ। त्यो घर कतिमा मिलाएको रहेछ भने मसँग उसले खानको लागि कति 68 लाखमा मिलाएको घर रहेछ त्यो घर।
तपाईँले यो कुरो कसरी थाहा पाउनुभयो?
पछि त्यो उनीहरूसँग मिल्ने साथीले भन्यो, उसको त्यो एउटा ऊ छ के भन्ने चाहिँ भाइ छ, उसले भन्यो दलाल त तेरो बुढी हो, अब घर मिलाउने चाहिँ तिमीलाई भनेको नभन मलाई भनेर 75 लाखमा चाहिँ घर भन भनेर उसले त्यसो भन भनेर होइन भने नभन है भनेर उसलाई धम्क्याएको रहेछ। अनि पछि उसले भने कि घर चाहिँ यतिमा मिलाएको हो, तेरो बुढी हो दलाल भनेर चाहिँ मलाई फसाउनुको लागि गर्दो रहेछ कि। तर पछि आएर भन्यो नि त, अगाडि नै भने भए थियो यो घरको मिलाउने को कुरा, त्यो घर मिलाउँदाखेरि हो बास बास पछि भन्यो उसले।
कहिले कहिले कुरा हो यो? किन मान्छे हराइसकेपछि कुरा
अनि अगाडि किन भनेन मलाई?
68 लाखमा रहेछ घर जम्मा।
जम्मा
68 लाखको घरलाई 75 लाख,
हजुर, उसले मलाई फसाउनुको लागि अगाडिदेखि नै प्लान बनाएको रहेछ क्या त्यो आइमाईले।
75 लाख, यो कुरो सत्य हो नि?
सत्य हो, ल सोद्धा हुन्छ, अहिले त्यो मान्छेले फोन गर्दा कल गर्दाखेरि सोद्धा थाहा हुन्छ।
75 लाखमा चाहिँ तपाईँलाई चाहिँ घर भन्यो।
बैना गऱ्यो मैले, अनि 30 लाखको चेक काट्यो, के अरे 32,20,000 मेरो पुग्यो।
हजुर हजुर गर्नुभयो। हजुर
अनि यही कुरा ऊ भागेर हिँड्दाखेरि त्यही आइमाई भागेर हिँड्दाखेरि वास्तविकमा उसले पनि पोल खोल्नु पऱ्यो नि त यो कुराको लागि। अब घर हेर्न गएको त्यो दुईजना पहिला फर्स्टमा, अनि पछि चाहिँ मेरो बुढालाई भन्छु अहिले हामी दुईजना हेर्न जाउँ भनेर त्यो साहुसँग सबै उनीहरूको मिलोपातो हो क्या अरे, तर घर मिलाउनु त साहुले त ढाँट्ने कुरो त भएन, यतिमा मिलाएको भनेर त भने नि त पछि।
हजुर। अब त्यो घरलाई पनि 68 लाख भनेपछि बिचमा बसेर खान खोज्यो।
हजुर त्यो अनि मेन त त्यही आइमाई अरे दलाल त फेरि त्यही बुढी दलाल त सबभन्दा त बनेपाको अब मेयरभन्दा पनि ठुलै हो क्या अरे त्यो आइमाई जस्तो पनि लाग्यो मलाई। अब त जे जस्तो कमी कमजोरी हुन सकिन्छ मानव जातिमा कमी कमजोरी हुन सकिन्छ, जहाँसुकै कुना काप्चामा भए पनि एकचोटि सम्पर्कमा आइदिनु हुन मेरो चाहिँ बिन्ती बिसाउनु कोसिस गर्दछु। जबसम्म पर्यो आफन्तले पनि पछि भन्यो मलाई यो आइमाई यस्तो छ भनेर। अनि म विदेशमा हुँदाखेरि कल गर्छु एक महिनासम्म कहिले सम्पर्कमा, म 4 वर्षमा एक महिनासम्म सम्पर्क आएन। मेरो मोबाइल के भयो फुट्यो कुरे, अनि किन सम्पर्क नआएको भने अर्काको मोबाइलबाट कल गर्छ कहिले। अनि छोराहरूले दबाब दिँदाखेरि बुवालाई कल किन गरेन भन्दाखेरि त अब उसको ऊ रहेछ त्यस्तै रहेछ। एकचोटि झगडा भएको चाहिँ के भने दुईवटा टपलेट खाएर चाहिँ उहाँ त्यो एकजना इन्टरभ्यू दिनुभएको छ नि, त्यो बहिनी मोटी मोटी छ नि, हो त्यो बहिनीलाई दुईवटा टपलेट खाएर चाहिँ छोप्न गएको चाहिँ हो भनेर पछि आयो त्यस्तो बयानहरूमा।
के ट्याब्लेट खाएको?
खोइ टप्लेट भन्ने कस्तो हुन्छ त औषधि, अब
के लागु औषध
लागु औषधि जस्तो अरे।
त्यस्तो खाएको रे?
हजुर
कसले खाएको देख्यो रे?
देख्ने मान्छे एउटा दिदी हुनुहुन्छ, के अरे बहिनी हुन्छ, मोटी मोटी छ, दोङस्या नै हो। अब त्यसले चाहिँ देख्यो मान्छे नाउँ चाहिँ थाहा भएन, केटा पातली पातलो छ, उसलाई दिएको केटा चाहिँ अनि टपलेट खाएर चाहिँ जुत्न गएको मलाई पनि थाहा छ भनेर त्यो बहिनीले नै पुर्याउन आएको थियो त्यतिखेर।
तपाईँ जुत्ता घरमा हुनुहुन्न थिए? हुन्थेन?
त्यतिखेर म थियो, मैले छुट्यायो यसो नगर, अब गल्ती कमी कमजोरी जसो हुनु सकिन्छ, अब नगर झगडा भनेर।
हजुर।
अब अलिअलि मैले थाहा भयो कि त्यो बहिनीले भन्यो मलाई।
के कुरो गरेको थियो
त्यो बहिनीले चाहिँ के कुरा भने दराजभित्र लुकाउनेको कुरा आयो के। मैले चाहिँ
त्यो कुरा गर्नुभएको थियो तपाईँले?
एक दुई शब्द बोल्यो मैले, यस्तो यस्तो भएको के हो, अब पार मैले तिमीलाई कस्तो दुःख गरी पसिना गरी उ गर्यो, तिमी त यस्तो भन्यो मान्छेले भन्यो। होइन त्यो मान्छे को हो भन्यो, कोही पनि होइन, मान्छेले कुनै ड्युटीबाट आयो भन्दाखेरि त यसले भनेको भनेर छोप्न गयो नि त, उसलाई थाहा रहेछ यसले भनेको भनेर, मैले नभन्दा पनि त्यत्तिकै जुत्न गयो चोटामा घरपेटी साहु र मैले छुट्याएर ल्यायो त्यो मेमले। अनि त्यहाँबाट छुटेर आएपछि चाहिँ ऊ बुङलुङ सुत्यो, अनि टब्लेट खाएको रहेछ के, त्यत्तिकै जुत्न त नगएको रहेछ नि त टब्लेट।
ट्याब्लेट खाएको।
यो आइमी त हरामी त हरामी रहेछ नि त, टब्लेट खाएर अर्कासँग जुत्न जाने हो त्यो बहिनीसँग माथि चोटामा, त्यो जुत्न जाने बेला ट्याब्लेटै खाएको अरे भनेर दुईवटा गोटी चाहिँ उसले निलेकै भनेर अहिले पनि प्रमाणित गर्न सक्छु।
ट्याब्लेट चाहिँ के तपाईँले त्यो बेला तपाईँ चाहिँ घरमै हुनुहुन्थ्यो, तपाईँलाई यो रोगको औषधि भनेर भन्नु भएन?
घरमै थियो म। भएन भने होइन, पछि भनेको के यही घटना भएपछि चाहिँ
होइन, कुनै रोगको लागि मैले औषधि खाँदैछु त्यस्तो कुरो थाहा थिएन।
भएन, भनेन। अब रोग त यस्तो के, कहिले झाँक्रीका जाने पैसा निकाल्नु जाँदाखेरि, कहिले हस्पिटल जानुपर्छ, कहिले के अरे त्यो हस्पिटलको टब्लेटहरू के अरे टाउको दुखेको भन्ने, अनि प्रायः जसो झाँक्री कहाँ जान्थ्यो।
झाँक्रीले के भन्थ्यो त?
अब झाँक्रीले त के भन्नु, अब बिरामी माता हुन्छ भन्थ्यो, यस्तो गरी काम थियो त्यो।
माता हुन्छ भन्थ्यो?
माता हुन्छ अरे। अनि त्यो ठ्याक्क बस्दाखेरि पनि यसो गरी काम नै के हो, यसलाई माया गर्नु सेवा गर्नु भगवान् भनेर भन्थ्यो। अब
कसले? माताले?
अरू त्यो हेर्ने मान्छेले चाहिँ मलाई त्यही माता हुन्छ भन्ने,
ए तपाईँले जे होस् तपाईँले मान्नुहोस् माता हुन्छ यो मान्छे,
हुन्छ राम्रोसित राख्नु, यसलाई जुठो लसुन प्याज नदिनु, मासु सासु केही खान नदिनु भनेर भन्थ्यो। झाँक्री कहाँ गएको त कहिले ऊ आफै निक्लेर जान्थ्यो, मलाई नभनिकन। मैले एकचोटि चाहिँ लग्यो, बुट्टी बान्यो, बुट्टी चाहिँ छोडेर राखेको छ रुममा। अब कति 2000 हो कि 2200 तिर बुट्टीलाई, अनि त्यो बुट्टी चाहिँ
त्यो साँच्ची हो जस्तो लाग्छ तपाईँलाई? माता हुन लागेको उहाँ भगवान्।
होइन काम थियो। अब त्यसमा मैले नाटकै गरेको भन्यो। एकचोटि त मैले पसलमा आए पनि यो पैसा निकाल्नु पर्छ भन्दाखेरि डलक्कै ढलेर बस्या रहेछ। आन्टी त यस्तो भयो काका भनेर भन्यो, यसले नाटकै गरेको भनेर भन्यो। मैले त्यसकै अगाडि यो ढलेर बसेको रहेछ, त्यहाँदेखि चाहिँ झाँक्री कहाँ लग्यो।
कति
60 लाख छ भन्थ्यो, मैले पठाएको भएपछि पनि छ, ढुक्क होस्, तिमी चिन्ता किन मान्छ भनेर चाहिँ भनेको थियो। मलाई पनि होला भनेर चिन्ता मानेको थिएन।
हराएको राति तपाईँले केही कुरा गर्नुभएको थियो? तपाईँ राति त सँगै हुनुहुन्थ्यो,
राति सँगै हुँदाखेरि त्यसले केही कुरा गरेन। अब भोलि बिहान हाम्रो पैसा निकाल्नुपर्छ, 6:30 बजे जाऊ, खानासाना पकाऊ भनेर कहिले चाबी नदिएको त्यो उसको पसलको। अब होला भनेर म त विश्वास लाग्यो। रातिसँगै सुत्दाखेरि केही त्यस्तो बोलेन,
झगडा त्यस्तो भएन,
छैन छैन केही भएन। ऊ बुङलुङ्ग सुत्छ प्रायः जसो आएपछि होइन, त्यस्तो झगडा भएको छैन। अनि त्यो मलाई चाहिँ शङ्कामा चाहिँ न ब्याङ्कमा अब न त देखाएन, स्टेटमेन्ट पनि देखाएन। अब पैसा त छ भन्छ, जान्छ त्यो खुर्र जान्छ, एकैछिनमा आउँछ, अनि पसलमा आउँछ, बोल्दैन त्यति।
पैसाको बारे केही कुरो गर्दैन थियो?
अनि रुममा जाँदाखेरि चाहिँ पैसा छ, तिमी ढुक्क होस्, चिन्ता नगर, हाम्रो अब नयाँ घर सर्नुपर्छ अब भन्ने खाले उसले। खोइ ट्रान्सपोर्ट गरेको पैसा पनि यो मरिनबाट भाउजूले ट्रान्सपोर्ट गरेको पैसा पनि छैन। अब त्यो उसले उसको खातामा गरेछ। अब यहाँ धेरै कुराहरू सम्झेको खोल्नुपर्ने छ कि के भने पहिला 30 लाखको चेक काटेको उसले, अनि पछि फेरि पसलमा आएर 25 लाखको मात्रै चेक काट्दैछ फेरि। के हो त यो? फेरि त्यो घरधनीलाई अब 5 लाख पैसा पुगेन अनि 25 लाखको चेक लैजाऊ भनेर भनेछ फेरि।
मतलब कसलाई? अब उहाँलाई अन्तिम के भन्नुहुन्छ?
अन्तिममा त त्यही हो, जहाँ भए पनि सम्पर्कमा एकचोटि आइदिनु हुन, जे जस्तो भए पनि अब गल्ती कमी कमजोरी मान्छेको हुन सकिन्छ, मानव जातिमा एकचोटि सम्पर्कमा आउनु होला, त्यही भन्न चाहन्छु म।